नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेवार संस्कृतिले काठमाडौँ उपत्यकाको मौलिकता जोगिएको उपप्रधानमन्त्रीले बताउनु भएको छ। काठमाडौँ महानगरपालिका कार्यालयले एकीकृत फोहोर मैला व्यवस्थापनका लागि छलफललाई तीव्रता दिएको छ। लगायतका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले ज्यापु समुदाय आफ्नो मौलिकता जोगाउन सफल भएको बताउनु भएको छ। नेपाल सम्मत 1136 तथा 12औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा कङ्केश्वरी दाफा खलले आयोजना गरेको टोलका गुरु कजी हार्मु सम्मान गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो।
नेवारी संस्कृतिको आफ्नै विशिष्ट महत्त्व र पहिचान रहँदै आएको छ।
वाद्य परम्पराबाट धार्मिक तथा सामाजिक संस्कारको जगेर्ना गर्दै पुस्तौं पुस्तादेखि पारिवारिक रूपमा योगदान पुर्याए बापत महानगरका 63 टोलमध्ये उपस्थित भएका 48 टोलका 144 जना व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
त्यो चाहिँ परम्परागत यो महर्जन कम्युनिटीमा चाहिँ अहिले 63 टोल भन्ने छ। त्यस अन्तर्गतको चाहिँ आज चाहिँ यो त्यो लिड गर्नेहरू जस्तै त्यो बाजाको गुरुहरू, त्यसपछि तपाईँको त्यो कजी भनेको समन्वय गर्ने र हामो भनेको प्रवक्ता, त्यो तिनजनाले लिड गरेर यो समूह चाहिँ चलाएर हुन्छ। त्यो चलाउनेहरूलाई यसपालि चाहिँ यो जुन कङ्केश्वरी दापा खल 19 वडाले यो सम्मानको प्रोग्राम राखेको हो।
स्थानीय भाषा, कला, साहित्यको जगेर्ना गर्दै नेपाल मण्डललाई समुन्नत बनाउन नेवार समुदायमा सञ्चालित गुठी गहनाको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापनका लागि लगानी बोर्ड मार्फत अघि बढिरहेको निजी क्षेत्रसँगको साझेदारिताका विषयमा छलफलले तीव्रता पाउन थालेको छ। यसै क्रममा बिहिबार महानगर लगानी बोर्ड र निजी क्षेत्रबाट छनौट भएको नेपवेस्टका बीच डिटेल प्रोजेक्ट रिपोर्टको ड्राफ्टमा छलफल भएको छ। छलफलमा उठेका विषय फोहोर मैला व्यवस्थापनमा महानगरले अहिले गरिरहेको काम, एकीकृत फोहोर मैला व्यवस्थापनका सम्भावना र चुनौतीमा धारणा राख्दै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले इच्छा शक्ति भए मात्र कामले सफलता पाउने बताउनुभयो।
यो त देशको सङ्घीय राजधानी चलाएको टिम हो, यो त देशको सङ्घीय राजधानी चलाएको टिम हो। त्यो टिम मोबिलाइज गर्नुहोस्, तपाईँहरूले सक्ने हिम्मत गर्नुहोस्, ट्राई गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ, साथीहरूले सपोर्ट गर्नुहुन्छ।
विद्यमान सामाजिक मनोविज्ञानमा प्रविधिको संयोजन गरेर परिणाम निकाल्न सजिलो छैन, प्रमुख तथा कार्यकारी अधिकृत तामाङले भन्नुभयो।
टिम हो, त्यो टिम मोबिलाइज गर्नुहोस्, सक्ने हिम्मत गर्नुहोस्, ट्राई गर्नुहोस्, हामी तपाईँहरू
महानगर लगानी बोर्ड र निजी क्षेत्र बसेर कर्मचारी व्यवस्थापन, कामको दिगोपना, प्रभावित क्षेत्रको आवश्यकता व्यवस्थापन जस्ता विषयमा आफै भित्र पनि र सरकारवालाहरूमा कर्मचारी युनियनहरूसँग समेत छलफल गर्नुपर्छ।
जति माझिन सक्छ अगाडि माझिएपछि त नेगोसिएसनमा इन्ट्रेस्ट राख्यो भने 18 महिना होइन 18 वर्ष पनि पुरा हुँदैन। पर्सनल इन्ट्रेस्ट अरू चाहिँ इन्ट्रेस्ट राखियो भने, भेस्टेड इन्ट्रेस्ट राख्यो भने, त्यो इन्ट्रेस्ट नराखिकन नेगोसिएसनमा बस्ने हो भने मलाई लाग्छ यो एक महिनाभित्र सकिन्छ।
छलफलमा सहभागी महानगरका अधिकारीहरूको चासो, काम गर्ने ढाँचा, त्यसको दिगोपना, महानगरको भूमिका, जनशक्ति व्यवस्थापन, विद्यमान कानुनी व्यवस्थाको पालना, राजस्व विश्लेषण, जनसाधारणमा कामबाट पर्ने प्रभावसँगै परियोजना सञ्चालनपछि सामाजिक, आर्थिक तथा सहरी व्यवस्थापनका पक्षमा केन्द्रित थियो।
बायोग्यास प्लान्टबाट उत्पादित फ्युल्सहरू चाहिँ भेहिकलमा प्रयोग हुन्छ भनेर पनि भनियो। अब यसको पेब्याक पिरियड कति हो र यसको आइआरआर कति छ, अर्थात् यसको लगानी कति हो र योबाट कस्ट रिकभरी कति हुनसक्छ, एउटा प्रश्न।
त्यो क्षेत्रमा कतिको पोल्युसनले प्रभाव पारेको हुन्छ त्यसको बारेमा पनि अलिकता हुनुपर्छ भन्ने लाग्छ मलाई।
व्यवस्थापन कसरी गर्न सकिन्छ? यो प्रोजेक्टको चाहिँ स्वाट चाहिँ यसमा मैले देखिनँ।
शून्य फोहोरको अवधारणा, उत्पादित फोहोरको प्रकृति, त्यससँग सम्बन्धित प्रविधि र फोहोरबाट उत्पादन हुने वस्तुको उपयोगिता, प्रविधिबाट उत्सर्जन हुने वातावरण र जनस्वास्थ्यमा असर पर्ने कुरा तह लगाउने विधि छलफलका मुख्य मुद्दा थिए।
नगर क्षेत्रमा उत्पादन हुने हानिकारक तथा विषालु फोहोर, विद्युतीय तथा विद्युतजन्य फोहोर, फोहोरबाट उत्पादन हुने मिथेन तथा कार्बन डाइअक्साइड ग्यासको प्रभाव न्यूनीकरण, वातावरण मैत्री ल्यान्डफिल साइट सञ्चालन, अहिलेको ल्यान्डफिल साइट र दीर्घकालीन सोचका साथ पूर्वाधार तयार गरिँदै आएको बञ्चरे डाँडाको अवस्था पनि छलफलको विषय बनेको थियो। छलफलबाट प्राप्त सुझाव, सरोकारवाला निकाय र अधिकारी बीचको बैठक तथा सामाजिक मनोविज्ञान विश्लेषण गरी प्रोजेक्ट रिपोर्टलाई अन्तिम चरणमा पुर्याइने बताइएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 20 जैसीदेवलमा रहेको ज्ञानकुमारी कर्मचारीको घरको केही भाग बिहिबार महानगरबाट खटी गएको नगर प्रहरीको टोलीले भत्काएको छ। नक्सा विपरीत बनेको कर्मचारीको घरको पछिल्लो भागलाई हटाउन पटक पटक ताकेताक गर्दा समेत अटेर गरेपछि नगर प्रहरीको टोलीले भत्काएको हो।
झ्यालको दुईटा झ्यालको चाहिँ हामीले वाल भत्काउने काम गऱ्यौँ र बाँकी चाहिँ तालचा लगाएर चाहिँ प्रतिवादी बाहिर गएको हुनाले चाहिँ अन्य काम चाहिँ अब नियमअनुसार गर्ने गरी तालचा खोल्ने गरी हामीले चाहिँ अर्को डोर तोक्ने गरी चाहिँ हामीले कार्यस्थगित गऱ्यौँ।
टोलीले तत्कालका लागि दुईवटा झ्याल रहेको पर्खाल भत्काएको छ। बाँकी भाग भने मुख्य ढोकामा ताला लागेको कारण त्यसै छाडिएको छ। कार्यान्वयनका लागि टोली आउने सूचना पाएकी कर्मचारी घरमा ताला लगाएर घर बाहिर गएकी थिइन्। यसअघि स्वयं घर धनीले नै नियम विपरीत बनेको घरको भाग भत्काउनका लागि महानगरले पुस 15 गतेसम्मको म्याद दिएको थियो। कर्मचारीका छिमेकी राजेन्द्रलाल प्रधानले महानगरमा दिएको उजुरी उप छानबिन गर्दा 2069 साल माघ 26 गते घर नियम विपरीत बनेको पुष्टि भएको थियो। नियम विपरीत बनेको छिमेकीको घरले पारेको असरबारे छिमेकी राजेन्द्रलाल प्रधान।
यो फैसलाको विरुद्धमा पुनरावेदन गयो। पुनरावेदनले पनि यो मापदण्ड विपरीतको नगरपालिकाले जुन फैसला गरेको त्यसलाई नै ओके गरेको छ।
करिब 1 आना 2 दाम क्षेत्रफलमा बनेको कर्मचारीको घरको नक्सा पास 4.5 तलाको मात्र छ। तर उनले नियम विपरीत 5.5 तला र छाड्नुपर्ने भाग समेत नछाडी झ्याल राखेर घर निर्माण गरेकी थिइन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले प्रवाह गर्ने सेवाको पारदर्शिता र दुरुस्तताका लागि काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले 43 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। यसका केही बुँदा कार्यक्रमको यो खण्डमा समेटेका छौँ।
म अर्धन्यायिक अधिकार प्रयोग गर्दा वा न्याय सम्पादन गर्दा पालना गर्नुपर्ने न्याय र कानुनको मान्य सिद्धान्तहरू एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त, प्रशासकीय अदालतबाट व्याख्या गरिएका प्राकृतिक न्यायका सिद्धान्त लगायतका कार्यपत्रमा उल्लेखित 14वटा सिद्धान्तको पूर्ण परिपालना गरी कार्य सम्पादन गर्नेछु। 2. मैले उच्चस्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिका माननीय अध्यक्षद्वारा कार्यपत्रमा उल्लेखित निष्कर्षको रूपमा प्रस्तुत अनुगमन लगायत 14 सूत्रीय सुझावहरू प्रभावकारी रूपमा लागू गराउनेछु। 14 सूत्रीय सूत्रहरूभित्र रहेका चाहिँ म यहाँहरूसँग एकछिन भन्ने अनुमति चाहन्छु। 1. अधिकार क्षेत्र नभएको विषयमा कुनै कारबाही र निर्णय नगर्ने, प्रतिवाद गर्ने मौका नदिई निर्णय नगर्ने, आफ्नो निहित स्वार्थ भएको विषयमा निर्णय गर्न नहुने, प्रवृत्त भावना, दुराशय, कपटपूर्ण र बदनियत किसिमले निर्णय नगर्ने, निमित्त अधिकारले न्यायिक प्रकृतिको निर्णय नगर्ने, न्यायिक अधिकार प्रत्यार्जन नगर्ने, न्यायिक अधिकारको प्रयोग निर्देशन तथा परिपत्रका आधारमा नगर्ने, स्वविवेकी अधिकारको दुरुपयोग नगर्ने, निर्णय गर्दा सबुत प्रमाणको मूल्याङ्कनद्वारा न्यायिक मनको प्रयोग गरी निर्णय गर्ने, अधीनस्थ कर्मचारीले पेश गरेको टिप्पणी सदर गर्ने परिपाटी अन्त्य गरी निर्णय पर्चा खडा गरी निर्णय गर्ने, स्वच्छ सुनवाई र न्यायिक अनुशासनभित्र रही काम गर्ने, खुल्ला इजलास वा पारदर्शीपूर्ण किसिमबाट कारवाही गर्ने, निर्णय गर्दा आधार र कारण खोली निर्णय गर्ने, कानुनद्वारा निर्धारित समयमा वा समयमा नतोकिएकोमा मुनासिब माफिक समयभित्र निर्णय गर्ने। यी 14वटा निर्णयभित्र रहेर मैले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछु। आफ्नो अनुपस्थितिमा वा सेवा प्रवाह गर्नुपर्ने जिम्मेवारी भएको अधिकृत कर्मचारी बिदा बसेको वा अन्यत्र कुनै काममा गएको अवस्थामा सेवाग्राहीलाई सेवा लिन असुविधा नहोस् भनी वैकल्पिक व्यवस्था गरेर मात्र बिदामा बस्ने र बिदाको अवधि वा कार्यालयमा हाजिर हुने दिनको सूचना आफ्नो सूचना पार्टीमा टाँस गर्ने व्यवस्था मिलाउनेछु। 14वटा बुँदापछि म 3 नम्बरमा फर्किएको छु। आफ्नो अनुपस्थितिमा वा सेवा प्रवाह गर्नुपर्ने जिम्मेवारी भएको अधिकृत कर्मचारी बिदा बसेको वा अन्यत्र कुनै काममा गएको अवस्थामा सेवाग्राहीलाई सेवा लिन असुविधा नहोस् भनी वैकल्पिक व्यवस्था गरेर मात्र बिदामा बस्ने र बिदाको अवधि वा कार्यालयमा हाजिर हुने दिनको सूचना आफ्नो सूचना पार्टीमा टाँस गर्ने व्यवस्था मिलाउनेछु। 4. काठमाडौँ महानगरपालिकाका विभाग, आयोजना, महाशाखा, शाखा, इकाइ र वडा कार्यालयले आफूले गरेको महिना दिनभित्रको कार्य सम्पादनको समीक्षा गरी आगामी महिना गर्ने कार्यहरूको विषयमा को निर्धारण र प्रगति समीक्षा गर्न कार्यालयले प्रत्येक महिनाको पहिलो आइतबार समीक्षात्मक कार्यक्रम सन्डे मिटिङ लागू गरी महिना महिनामा काठमाडौँ महानगरपालिका कार्यालयमा त्यसको विवरण पठाउनुको साथै कार्यालय प्रमुखहरूको बैठकमा समेत छलफल गर्ने व्यवस्था मिलाउनेछु। 5. सेवाग्राही तथा उपभोक्ताको हक अधिकारलाई प्रभावकारी रूपमा लागू गर्न सम्बन्धित अधिकारीबाट कम्तीमा महिना महिनामा नियमित अनुगमनको व्यवस्था गर्ने र त्यसको विवरण सार्वजनिक गर्ने गराउने व्यवस्था मिलाउनेछु। 6. स्थानीय स्वायत्त शासन ऐन 2055 तथा स्थानीय स्वायत्त शासन नियमावली 2056 बमोजिम कार्यालय समयको पालना भए नभएको, काम कारबाहीमा लापरवाही वा ढिला सुस्ती भए नभएको वा सेवाग्राहीलाई समयमा सेवा दिए नदिएको सम्बन्धमा समय समयमा सुपरिवेक्षण र छड्के निरीक्षण गर्ने र त्यसको आधारमा तत्काल आवश्यक कारबाही अगाडि बढाउनेछु।
दर्शकवृन्द, महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले प्रस्तुत गर्नुभएको प्रतिबद्धताका बाँकी सन्दर्भहरू आगामी श्रृङ्खलामा समेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।